फेरि आगामी दिनमा भेट्दै कति बनाउनु क्लिप पनि। Hello once again, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म बिहान ढिलै उठेँ किनभने हामी रातभरि नै नाचेको थियौँ। अनि त्यसरी देख्न सक्नुहुन्छ बिहान उठेर मैले लुगा धोएँ होइन, लुगा हिजो बिहेमा लगाएको लुगाहरू धोएँ। अनि त्यस पछाडि अहिले चाहिँ हामी तुम्बाको घर जाँदैछौँ। आज पाहुना बिदा हुने दिन हो। अनि पाहुना बिदा भइसकेपछि हामी आउँछौँ घरमा। अनि भाइहरूलाई घर पठाउनु छ। अनि आज चाहिँ स्कुल छुट्टी हो। अनि आज स्कुल छुट्टी हुँदाखेरि चाहिँ मजै छ। अनि आज अर्को ठाउँ पनि बिहे छ। आज चाहिँ हाम्रो ढकाल बन्धुहरूकोमा बिहे छ। अनि हामी बिहेमा जान्छौँ। तपाईँहरूलाई अब पाहुना बिदा हुँदा कस्तो हुन्छ के हुन्छ भनेर म देखाउन गइरहेको छु होइन। भाइहरू अलिक मासतिर अघि निस्किसक्नु भएको छ। यस्तै हो, अब लिम्बूहरूको बिहे त अब 4-5 दिन त भइहाल्छ होइन। अब अस्ति अस्तिदेखिको सुरु भएको बिहे आज चाहिँ अब सकिनेछ। अनि भोलि अब बहु भतियार भन्छ नि, तपाईँहरूलाई पनि थाहा छ होला, भोलि चाहिँ त्यो छ। अब हामी चाहिँ आजै बिदा हुँदैछौँ। अब हामी त जानु मिलेन। अनि अब चाहिँ म भाइहरू भएकोमा पुग्न आँटेँ। भाइहरू माथि हुनुहुन्छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो मौसम भइरहेछ। अब फाइनली हामी बाइकमा पनि चढिसक्यौँ। भाइ अगाडि चढ्नुहुँदैछ, हामी पछाडि बसेर हाँस्दैछौँ। अब यहाँ चाहिँ बाटो पिच भएको छैन, राम्रो छैन। अब पिच बनाउनु त अहिले कहिले हो कहिले होइन। अनि त्यस पछाडि बाटो यस्तै भएर रुम भए पनि आफ्नो ठाउँ हो, आफ्नो ठाउँ भएपछि जस्तै भए पनि माया लाग्छ, मनपर्छ। अनि एकदम खुसी छौँ हामी। अब दाजुको बिहे बल्ल बल्ल सम्पन्न भयो होइन। बहिनीको छोरा यत्रो भइसक्यो, यहाँ हेर्नुहोस्। अब दाजुको चाहिँ भर्खर बिहे हुँदैछ।
उता पुग्दैछ।
अब चाहिँ फाइनली हामी बिहे घर पनि आइपुगिसक्यौँ होइन। पाहुना बिदा गर्ने सुरसार छ छैन जस्तो छ। नानी यता आऊ, छिटो। अनि हामी चाहिँ अगाडि गयौँ, पञ्चे बाजा पनि बजिरहेको सुन्नु सक्नुहुन्छ तपाईँहरू। नानी आउनु। दिवस दाजु, दिवस दाजु, हाम्रो तुम्बाले होइन भाउजू हेरिदिइसक्नु हो। अहिले अगाडि देख्नुभएको थियो नि, हाम्रो तुम्बाले भाउजू देखाइदिनु भएको रहेछ। सामना त पनि हेरै भाउजू ल।
ठुलो पोस्ट राम्रो, पढाइ धेरै पढेको कारणले पढाइ धेरै राम्रो।
5-6 लाख त महिनाको कमाउँछ होला।
कान्छीले पो धेरै खान्छ होला पैसा त्यसो भन्नु।
लु तुम्बा भन्नु, कसले 5-6 लाख महिनाको कमाउँछ भन्नु त तुम्बा? दाजुले?
दिपेन्द्रका छोरा।
ए हाम्रो दाजुले भने कान्छीलाई पनि हेर भन्नु नि फेरि। हाम्रो तुम्बाहरू यस्तो गफ गर्नु हुँदो रहेछ। अनि म यस्तो जिस्काउँदै जिस्काउँदै म यतातिर लागेँ होइन। अनि हाम्रो गाउँमा चाहिँ अब चेलीबेटीहरू चाहिँ अलिक यस्तै खालको छौँ, अलिक यस्तै खालको छौँ होइन। अब हाम्रो माइतीहरू फेरि यस्तो खतरा छन्, यस्तो खतरा छन्। यहाँ हेर्नु, यहाँ हेर्नु मेरो माइतीहरूलाई, यहाँ हेर्नु। अब चेलीबेटीहरू चाहिँ यहाँ सिरियस छ नि यहाँ। अनि यता हेर्नुहोस् त, हो आज चाहिँ ठिक भएछ। हिजो हामीले पानी धन्दा मस्काएको देख्नुभयो नि, पानी बेगर, तातो पानी बेगर। आज चाहिँ तातो पानी हो। यहाँ सबुत छ कि छैन भन्नु त। अब यो डेप्टी मास्टरहरू चाहिँ, यो एमसी ग्रुपहरू चाहिँ मेरो माइतीहरू हुन् होइन। बिरेन यता हेर, मेरो बिरेन भाइले चाहिँ होइन बाहिर देशको केटी ल्याउन आँटेको छ। तपाईँहरूले उनीहरूको बिहे पनि हेरिदिनु होला। म उसको बिहेको भ्लग पनि राख्दैछु। एकदम सिरियस छ ऊ। टिकटक हेर्नुहुन्छ नि तपाईँहरू, सिरियस हुनुहुन्छ यसको टिकटक देखेर। दियोस्। हजुर तपाईँ बिहे खान आउनु पाउनु भएन। यहाँ हेर्नु हाम्रो दाजुको हालत, यहाँ हालत पत्ला भइरहेछ दाजुको।
एउटा तामाङ ल्याउन, एउटा तामाङ ल्याउन।
सुन्नुभयो भाउजू, एउटा तामाङले ल्याउन आँट्नु भएको छ अरे। कोनि दाजु, मैले विचार गर्दैछु है। भाउजू यहाँ हेर्नु है, दाजुले तामाङनी ल्याउनु हुने अरे। अब बास नहोला जस्तो छ मलाई, डर लाग्यो। रोमन दाजु, अब तपाईँको बिहेमा हामी के गरौँ? जन्ती जाने खालको बिहे हुन्छ कि कस्तो खालको भन्नु त लु? त्यस्तै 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 खालको हुन्छ अरे हाम्रो दाजुले। अब कस्तो त्यस्तो खालको हुन्छ होइन। यहाँ एमसी मास्टर यो चाहिँ खतरा हो क्या। अहिलेसम्मको यस्तो एमसी मास्टर यतिको चाहिँ छैन। मलाई कस्तो तिर्खा लागेको थियो, चिसो खानु मन लागेको थियो, मेरो काकाले आइज कान्छी भनेर स्टोरमै लगेर दिनुभयो होइन।
Thank you, thank you. यति चाहिँ भन्नु पऱ्यो क्या, thank you यति भन्नु पऱ्यो क्या।
Thank you काका। यति नभनेर हुन्छ होइन काका? त्यति भन्दै म अब भतियारतिर गइरहेको छु। यहाँ हेर्नु, हाम्रो केटीहरू आज थोरै मात्र छन्। यता हेर्नुहोस् है ल, सेतो भेस्ट लाउने बाइक सबै हाम्रो बहिनीहरू लक्का जवानमा छन् होइन। यहाँ दाजुहरू तुम्बाहरू यहाँ के भलाकुसारी गर्नुहुँदैछ। ल ल दाजु शम्भु, तिमीले राम्रो राम्रो गीत बजाइदेऊ, हामी नाच्नु पाएकोमा एकदम खुसी छौँ होइन। कान्छा त मात्र त्यसो हो अहिलेको मान्छे के भयो? मासु अघि पाकिसकेछ, सिरियस छ मासु। यहाँ मामको लागि होला। केटाहरू राति दह्रो नाचेछन् कि क्या हो, आएनन् रहेछन्, कोही रहेन रहेछ। यो चाहिँ मेरो भदै हो होइन। यसको बिहे चाहिँ वैशाखमा नि,
पैसा
यसको बिहे चाहिँ वैशाखमा छ। तपाईँहरूले मेरो भ्लगमा रहेर मेरो च्यानललाई सब्सक्राइब गरेर होइन यसको बिहे हेर्नु नछुटाउनु होला। अब या यो मेरो भ्लग हेर्दै हुनुहुन्छ यदि यसको हुनेवाला बेहुली यदि पुरानो भोको एक्सहरू भने पनि हेरेर यो कुरा सुनेर नजल्नु होला, सुनेर नजल्नु होला कृपया होइन। त के भन्न चाहन्छस् भन्?
म केही भनिनँ, केही बोलिनँ।
अब चाहिँ देख्न सक्नुहुन्छ मेरो देवर बाबुहरू यसरी नाचिराख्नु भएको रहेछ होइन। पाहुनाको नाममा चाहिँ हाम्रो भाइ मात्र हुनुहुँदो रहेछ क्या अहिले, अरूहरू चाहिँ कहाँ सुतिराख्नु भएको छ होला, किनभने रातभरि नाचेको हुनुहुन्थ्यो। अनि हेर्नु न, अब मेरो भाइको नि बिहे चाँडै हुँदैछ। किरण भाइको कहिले अरे बिहे? नगर्ने हो? ए गर्ने हो। हाम्रो तुम्बाहरू पनि कमी चाहिँ हुनुहुन्न नि होइन, तुम्बाहरूकै छोरी हो त म। अब चाहिँ म किचनतिर जाँदैछु होइन, भोक लागे लागे जस्तो गर्दैछ। अब कसैले केही दिए पनि हुन्थ्यो जस्तो आश गर्दैछु म होइन। यहाँ हेर्नु भाउजू, हाम्रै भाउजू अहिले चाहिँ यस्तो शान्त सुन्दर भएर
अलिक रिस कम भयो,
रिस कम भइरहेको छ, किनभने प्रेसर कम भयो नि त। मान्छे अहिले सकिए होइन, अहिले चाहिँ अलिक रिस कम भएछ। हेर्नु देख्नु सक्नुहुन्छ घटिरहेको छ।
प्रेसर पुरा घटिराखेको छ,
यहाँ हेर्नु मेरो तुम्बा, हेर्नु अहिले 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 भन्नुहुँदैछ हजुर। वा हाम्रो दिदीले याङमेन पकाउनु हुँदो रहेछ। यतिको चाहिँ हुनुपर्छ है दिदी। लिम्बूको खान्की यहाँ हेर्नु त तपाईँहरू चिन्नुहुन्छ होला नि त, यो याङमेन हो। यो चाहिँ मासु पोलेर खाँदैछौँ होइन। हजुर अँ दिदी, किन दिदी असर गर्छ तपाईँलाई?
त्यही अचारमा हालेको हो। त्यसले त मसँग होइन, त्यही अचार मैले मसलाको पिरो बोकेँ, तिमीले त्यही हाल्यो भन्छ।
ए होइन, थोरै मात्र। अब दिदी केमा हाले भन्नु भन्नु त यसमा?
पिरो छ यहाँ यो।
दाजु तपाईँ खानुहुन्छ? खानु दाजु एउटा। दाजु खाने खानु ल। नौमती ग्रुपलाई बिदा गर्न आँट्नु भएको रहेछ दाजुहरूले। अन्त म चाहिँ छुट्टै नि मासु पोलेर खानुले गर्दा, मासु पोलेर खानुले गर्दा अनि यहाँ चाहिँ छुट्टिएको नि त। पुरा अर्को त रहेछ त यहाँ। पैसा भाउजू मेरो भएको हो? ए मेरो भएको होइन? ए ल, म चाहिँ मासु खाएर फरिएँ कि नि हाम्रो आमालाई कोक मागेर खाँदैछु। कोक त होइन, यसको नाम चाहिँ के हो, माउन्टेन ड्यू अरे। माउन्टेन ड्यू भए पनि मैले खाएँ होइन। अब मेरो पाहुनाहरूलाई चाहिँ याद नगरे जस्तो लाग्यो होला। मेरो पाहुनाहरू चाहिँ एकैछिनमा कहाँ पुगे पुगे होइन, तन्देली बन्देली भएर होला अहिले छैनन्। अनि खोजेको खोज्दा नि भेटिनँ, अब कहाँ हुनुहुन्छ होइन। मैले मेरो पाहुनाहरूलाई चाहिँ हेरेकै हो, हेर्नु चाहिँ होइन, तर उहाँहरू कता जानुभयो अब मैले चाहिँ नहेरे जस्तो लाग्यो होला। भाइहरू मैले एकदम तपाईँलाई हेरिरहेको छु, हेरिरहेको छु। दाजु च्याब्रुङ्गे टोलीहरू अघि बिदा हुनुभयो?
च्याब्रुङ्गे टोलीहरू हिजो बिदा भएका।
बेलुकै बेलुका छुट्टेछ नि त त्यो चाहिँ। किन खाना नखाना आँट्नुभएको तपाईँलाई? चन्द्रिका म्याम, तपाईँलाई साथीहरूले बनाउँछ नै, साथीहरूले बनाउँछ नै, अरूले खाएर जानुहुन्छ होला। किन मिल्नुभएको किन मिल्नुभएको? खाना खानु पर्दैन? नेक्स्ट अर्को बेमा भेट्नुपर्छ होइन। यस पछाडिको क्लिप चाहिँ बेको हुनेछ।
तुरुन्तै पराइ आउनु होला तपाईँ पनि, हामी पर अर्को बेला जाँदैछौँ।
तुरुन्तै बे नै बे छ हाम्रो मंसिर लागेपछि।
आइदिनु होला,
नै ओके, अब तपाईँहरू भनेपछि यहाँको बे नभई परको बे।
भनिदिनु होला।
ओके, अनि पैसा त छोडिएछ नि त पैसा। ए
मेरो सल बोक्नु नानी।
ल ल ल,
रमाइलो भयो यस्तो बेला आउनु
हामी माम खान जाँदैछौँ। मेरो छोरा पनि आउँदैछ पछाडि चाहिँ। आऊ छोरा छिटो। अब माम चाहिँ अहिले सुँगुरको मासु पोलेर खाएको त देखिहाल्नु भयो होइन, तर पनि अब खाना त खानु पर्यो। मेरो पाहुनाहरू कहाँ जानुभयो थाहा छैन। पाहुनाहरू चाहिँ हिजो नै बिदा भइसक्नु भएको रहेछ प्रायः जसो सबै। अब बिहान पनि हुनुभयो होला। ल ल, अनि त्यस पछाडि अब पाहुनाहरू आज बिहान पनि बिदा हुनुभयो होला। हामी त उठ्नै ढिलो उठेपछि कहाँदेखि हुन्छ त होइन। अनि म त उठ्नै ढिलो उठेँ होइन तम्मा।
अनि
अनि अब म आएँ, अब भर्खर त होइन, अघि आएको होइन त।
भर्खर
अब माम खाने हो होइन, अनि छुट्नुपर्छ।
माम।
अनि मेरो पाहुनाहरू त खाना खानु हुँदै रहेछ नि त। म चाहिँ यता यहाँ मस्किँदै थिएछु, होइन। बेबी जाऊ छोरा। अब यहाँ हेर्नु मेरो भाइ बहिनीहरू यसरी माम बाँडिरहेछन्। अनि भाइहरू नै अघि बस्नु भएछ। पाहुनाहरू जति चाहिँ हिजै बिदा भइसक्नु भएको रहेछ। अनि तपाईँ चाहिँ सुँगुरमा पर्नुभयो। अब यता त चल्दैन सुँगुरहरू, फेरि चलाइदिनुहुन्छ। त्यो सुँगुरको क्वालिटी त फेरि एकदम खतरा रहेछ त हो। अनि नानीलाई हात धुनु लाँदैछु अब खाना खाने। अनि म त के के खाएर अगाइसकेँ होइन त। धाराको पनि व्यवस्थापन यस्तो राम्रो भएको छ कि कुरै नगर्नुहोस् होइन। ल हेर्नुहोस् गर छिटो छोरा, दुइटै हात धुव। के के एउटा टोय बेगर चाहिँ हुँदैन यसलाई चाहिँ। मुख पनि अरे हो त्यस्तो खालको त होइन हौ छोरा। यता ल्याउ त, यता हेर खै सी गर, पहिला सी पनि हो। अरे मजाले भएन नि, हात धोएकै भएन नि छोरा नि त। हजुर ओइ आऊ मिल्दैन। यो चाहिँ के हो यस्तो? ए लु जाऊ हिँड। मान्नै मान्दैन यो चाहिँ। अनि अब नमाने पनि यसलाई त खाना त खुवाउनु पर्यो होइन। अब अर्को बिहे पनि छ, अर्को बिहेमा पनि खाना त खाइन्छ। ल ल ल कोक म दिन्छु। अर्को बिहे पनि छ, अर्को बिहेमा पनि खाना त खानु पर्यो। अलिअलि जग्गा बचाएर राख्नुपर्छ होला होइन। यहाँ पाहुनाहरू मामाहरूलाई फुपूहरूलाई खाना दिँदैछ मेरो भाइले।
यो भाइको पनि एउटा खोजिदिनु।
अब बेको धमाधुम एकतिर, मेरो भदैनी र बहिनीको खेल एकतिर, यस्तो मजाले खेलिरहेछन्। के गरेको तिमीहरूले भन त? के गरेको? के खेलेको? हेर भुराहरूको जिन्दगी नै रमाइलो छ नि, कति मजा के खेलेको यिनीहरूले यस्तो धुलोहरू। फिङ्गर यता हेर। अब चाहिँ बिदा हुनुहुँदैछ, पाहुना बिदा हुनुहुँदैछ, पाहुना बिदा गर्नु हुँदैछ होइन। आदित सर हजुर ल, अब फेरि आगामी दिनमा भेट्दै गरौँ होइन। अब यस्तै छ। मलाई चाहिँ लिम्बू भाषा बोल्न आउँदैन, म त यस्तो खतरा छु। म चाहिँ यहाँ बेहुलाको बहिनी, काकाको छोरी। हजुर छ ल आएको मेरो युट्युब च्यानल छ होइन, रबिना लिङ्गदेन भनेर सर्च गरेर सब्सक्राइब गरिदिनु, हेर्नु होला होइन। तपाईँहरू चाहिँ ल हुन्छ, ल ल मामा, ल ल ल, अब हामी भेट्दै गरौँ।
लकी लिम्बू मेरो लकी लिम्बू छक्कै।
जीवा गर्ने जीवा मान्छेहरूलाई सेवारो, सबैलाई सेवारो, सबैलाई सेवारो। अब चाहिँ मेरो बिदा, मलाई चाहिँ भित्रै भएछ नि, मलाई बिदा हुनु गर्नु हुँदैछ दाजुहरूले। वसुन्धरा भाउजू उता पल्लोपट्टि हुनुहुन्छ होला। त्यो मेरो थुन्से चाहिँ यता दिनु न ल।
काकीलाई लोकन्दीको लागि 10 रुपियाँ गर्नुहुन्छ।
सजिलो हुन्छ ल।
ल है,
पाहुना बिदा गरियो है। अब
ल दिदी, अब भरे भेटौँ। दाजु भाउजू लु लाग्यौँ है। भान्जा हो यतै कुद्दैछ।
ढिला एकछिनमा।
लु दाजु लु गयौँ ल। यता आऊ। लु है, अब बेहुलासँग हामी छुट्यौँ।
स्याहारो सेवारो।
खै त अन्त दाजु
होइन, खोइ थाल बटुका अघि नै गरेको भए सानो भएको भए।
थालबटुको मस्काउनुहुन्छ भने त्यो नबिगाउनु क्या, उतापट्टि
उता जाउँ न त मेरो साइडमा, यता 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 जाउँ न त, यता यता यता।
ओइ पानी रेडी भयो।
पाहुनालाई चोखाउनु त पर्ने पानी।
पाहुनालाई चोखाउनु हुँदैन। यहाँ पानीले छम्किने कुरा गर्दैछन् होइन। म चाहिँ दिदी हो, यहाँ तिमीहरू नसम्झ, तिमीहरूको सोल्टिनीहरू छन्। सिङ्गर कुन तुम्बा पानीले छम्किनु हुँदैन, चेलीलाई चाहिँ हुँदैन होइन। अब अरू सोल्टिनीहरू बिदा हुनै बाँकी छ। अब पानीले छेपाछेप गर्ने चलन पनि छ हाम्रो लिम्बू संस्कारमा चाहिँ होइन। अब छम्किन्छन् होला, छर्किन्छन् होला, यो उनीहरू नै जानुन्, उनीहरू नै जानुन्। म चाहिँ अर्को बेमा जानु छ, स्कुल जानु छ होइन। अब अर्को बेको क्लिप राख्दैछु।
तल बेमा
अब बाटोमा त्यस्तो उयो बोकेर बाइकमा बसेपछि त अप्ठ्यारो हुन्छ, अनि त्यही भएर बाइकमै त्यही भएर अब अप्ठ्यारो हुन्छ।
बाइकमा जानु लाग्यो।
मैले यो यहाँ क्लिप राखिनँ। अब हामी यसरी बनिएर अर्को बेमा गएको क्लिप राख्छु अनि स्कुलको, अनि त्यसरी मेरो एन्डिङ पनि हुन्छ। लु लाग्यौँ है हामी। ल बिरेन पक्राइ, ल ल राम्रोसँग।
Safe journey.
Okay thank you. बस्नुहोस् ल, किरण काकासँग जानु त, किरण काकासँग अगाडि बस्नु ल, अगाडि झर्नुहुन्छ है। म यहाँ डोकोसँग छु नि त, डोको भनेपछि थुन्छ। अब चाहिँ म घर आइपुग्न आँटेँ। अब म चाहिँ यसरी ढाकर बोकिरहेको छु, किनभने बाइकमा अप्ठ्यारो भयो, यसरी नै बोकेर आएँ। रोडदेखि उत्रेर घरमा जाउँ भन्दाखेरि झन् अप्ठ्यारो थियो। अनि यहीँदेखि ओह्रालो झर्दैछु। अब पाहुना बिदा पनि भइयो। अब जेसुकै होस्, दाजुको बिहे सक्यो, राम्रै भयो। निन्द्राले यस्तो भएको छौँ, झुर होइन गलेको छौँ। अरूभन्दा पनि दाजुको बिहे भयो, मलाई एकदम खुसी लागिरहेछ। अब मेरो भाइहरू कहिले बिहे गर्छौ सुन्दैछौ होला तिमीहरूले पनि सायद होइन, तिमीहरूको पनि बिहेमा यसरी नै आउनु पाऊँ। अब म घर आइपुगेँ। अब माथि ढकाल बन्धुमा जान्छु म बिहे खान। मेरो भाइहरूलाई बिदा गरिसकेपछि घाम लागेर यस्तो राम्रो भइरहेछ चोकहरू। ओ नानी खै हिँडाइदिन, ओ बिहेमा जाने कि नजाने? अब चाहिँ फाइनली म बनेर निस्किसकेँ। अब बेमा जाउँला भनेर निस्किएको हो खासमा, तर सरहरू लिनु आउनु भएछ। उहाँहरूलाई पनि अब टाइम छैन नि त, जिरो टाइम छ। अनि अब म सरहरूसँगै माथि स्कुलै जाने भएँ पहिला, अनि स्कुलदेखि आएर चाहिँ बे खानु जाने भएँ। अनि अब स्कुल त जानु पऱ्यो, आफूले गरेको काम त पुरा गर्नु पऱ्यो नि त होइन। अनि म पहिला अमरपुर स्कुल जाने भएँ, अमरपुर स्कुलदेखि आएपछि मात्र बे खाने भएँ। भदै हजुर बेमा होइन, माथि स्कुल चाहिँ जानुपर्ने भयो। ल सर चाहिँ कहाँ हुनुहुँदो रहेछ? अब म सर खोज्ने एकदम तीव्र गतिमा। विवेक सर चिया खाएर बसिराख्नु भएको रहेछ हाम्रो सर चाहिँ एकदम। लु सर जाउँ ल, अब बे खाउँ भनेर सोचेको थिएँ, अब बे खाए भएन। नमस्कार सर। हजुर सर टेक्नु ल, टेक्नु नि फेरि।
छड्की चढ्दा हुन्छ नि।
यो साडीले गर्दा यस्तो भएको है सर। तयार त हुनु पर्यो नि त होइन, यस्तो साडी लगाएपछि यसरी बस्नु नि अप्ठ्यारो हुन्छ। यो चाहिँ मेरो सोहित भाइले खिचिदिएको। लु जाउँ सर, अब चाहिँ हामी बिस्तारै अमरपुर स्कुलतिर लाग्यौँ। हजुर सर, बिस्तारै जाने क्रम हो यो चाहिँ। अब स्कुल पुगेर चाहिँ म बनाउँदिनँ होला हौ क्लिप, कति बनाउनु क्लिप पनि होइन सर। लु जाउँ, अब धेरै भयो, गाडी जाओस् होला। दिदी हामी गयौँ ल। अब छोरा त लानु पर्यो नि जहाँ जाँदा पनि। अब चाहिँ हामी चोक हुँदै हुँदै अमरपुर स्कुल जाँदैछौँ। मान्छेहरू पनि छक्क पर्नुहुन्छ होला नै यस्तो देखेर।
देखिहाल्नुभयो तपाईँहरूले बाटो होइन, घाँचा र घुच्चा ड्याङड्याङ र डुङडुङ छन्। अब हामी चाहिँ बिस्तारै जान्छौँ, अब कसरी जान्छौँ भने बाटो यस्तो छ। अनि माथि गएर नै मात्र भिडियो गर्छौँ होला, साह्रो हल्लिन्छ होइन। मेरो साथी पनि बिहेमा जानु लागेको तयारी हुँदै थिइन्। अब तयारी हुँदा हुँदै पनि के गर्नु, अब माथि जानै पर्यो। अनि हामी माथि जाँदैछौँ। अब हामी चाहिँ फाइनल्ली स्कुल आइपुगेको छौँ। स्कुलमा सरले यस्तो राम्रोसँगले ल्याइदिनु भयो होइन, माथि सरले पनि हेरिराख्नु भएको छ। यो चाहिँ अब स्कुलको दृश्य होइन। अनि म स्कुल आएँ अहिले, मेरो नानीहरू पनि यहाँ हाँस्दै हेर्दैछन्। हामी के गर्नु सर, आज तलै हो कि माथि? यतै गर्नुपर्छ होला। ल सर, म माथि आइनँ है। आज हामी प्र्याक्टिस भनेको एकैचोटि ग्राउन्डमै गर्ने हो। नानीहरू खेलिरहेछ। हाम्रो यो स्कुल यस्तो राम्रो छ। पहिल्यैदेखि हामी सानो हुँदाखेरि यस्तो पढेको, यो स्कुल यस्तो पढेको भन्दा नि के भन्नु र, धेरै चाहिँ पढेको पनि छैन होइन। धेरै नपढे नि हामी चाहिँ यही स्कुलमा पढेको हौँ पहिला। अनि अहिले त टिचरहरू पनि चेन्ज हुनुभएको छ, सबै पेन्सन भनिन्छ होइन सर, पेन्सन पकाएर गइसक्नुभयो। अनि हाम्रो नरेश काका चाहिँ मेरो बाइक राइडर चाहिँ उहाँ हुनुहुँदो रहेछ, उहाँ तल ग्राउन्डमा हिँड्नु हुँदैछ होइन। आज चाहिँ सर चेन्ज हुनुभयो, नानीहरू पनि छक्कै परेर यता र उता हेरिरहेछन्। म पनि अब बे खानु गएको मान्छे हामी स्कुल आइपुग्यौँ। यस्तो छौँ, पूर्व जाने मान्छे पश्चिम आइन्छ, बोलीको टुङ्गै छैन। यति भन्दै म दीक्षित कि दिसन, दिसन हेरे यत्रो ठुलो भइसक्यो, मैले पढाएको नानीहरू यत्रो यत्रो भइसके, कसैले ब्याचलर गर्दैछन्, ठुलो ठुलो भए नानीहरू। उनीहरूले त मलाई सायद बिर्सी पनि सके। अब फाइनली हामी चाहिँ बिहेमा लाग्यौँ। मेरो साथी चाहिँ इलाकामा अस्ति पनि भनेको थिएँ नि त, इलाका प्रहरी हो। अनि हेर्नु न अब यता साथीलाई नलिई त कहीँ जाने कुरा भएन होइन। अनि लुङ्गा तपाईँ बसिराख्नु भएको छ ल। अब कुन दिन चाहिँ होइन मेरो यो भ्लगमा पनि म यहाँ आएको आएको देखेर कुन दिनदेखि यहाँ मलाई चाहिँ ब्यान्ड भनेर यहाँ इन्ट्री बन्द भनेर यहाँ गेटमै लेख्छन् होला हौ कुनै बेला। तर पनि म मेरो साथी चाहिँ छोड्दिनँ, के अरे घाँस छोड्नु तर साथ नछोड्नु अरे नि त होइन। त्यही भएर हामी हेर्नु मेरो साथी यस्तो राम्री भएर मैले झिकेको छु। अब नवीन, तपाईँको श्रीमानको नाम नवीन होइन, सिरियस हुन्छ होला कुन दिन यसले जाइ मेरो बुढी लान्छ भनेर। त्यसो भन्दै हामी बिस्तारै ओह्रालो लाग्यौँ। साँझ पर्न आँट्यो, बिहे पनि यस्तो साँझमा हिँड्छौ भनेर छक्क पर्नुहुन्छ होला होइन। तमा बिहे खान जाउँ है,
अब जाने होला कि भन्दैछौँ।
किन आज भ्याउनु भएन तपाईँ? हजुर
अलि भ्याउन गाह्रो गाह्रो भयो है। नमस्कार, हामी अहिले एकछिन आउँछौँ, पर्खिँदै गर्नु भयो।
ओके तुमा भाउजू तपाईँ पुगेर आएको? ए ल हामी चाहिँ गयौँ ल। हजुर सानो। अब फाइनली हामी चाहिँ स्मिता म्याडमलाई पनि भेट्यौँ, हामी बिहे जाँदैछौँ होइन। अब बिहेको दृश्य देख्न सक्नुहुन्छ। अब यहाँ चोक पनि देखाउँदै जान्छु। हजुर यसले मेरो ज्यान खाएको हेर्नु सक्नुहुन्छ झन् छोराछोरी के आमा जाउँ बिहेमा, भर्खर जाँदैछु म। हाम्रो आमा पनि आउनु भएछ बिहेदेखि, पर अर्को दाजुको बिहेदेखि चाहिँ। अनि त्यस पछाडि हामी चाहिँ बिहेमा जाँदैछौँ। हेर्नु न झ्याङटा र झ्याम्टा सुन्तला यस्तो मजाले फलेछ। देखि पहिला त हाम्रो चोकहरू कस्तो राम्रो देखिन्थ्यो यहाँदेखि, अहिले त बोट बिरुवाहरू बढेर यसरी छेल्नु थालेको रहेछ। यस्तो राम्रो थियो, राम्रो देखिन्थ्यो, अहिले पनि देख्नु त देखिँदो रहेछ है मजाले नै।
उनीहरूको छुट्टीको अन्त बिहान
अब यस्तो मजाको छ कि हाम्रो गाउँ।
बिचरा मजिनु
अनि हामी चाहिँ अब बिहेमा हिँड्यौँ। बिचरा सर हामीसँगै आउनुहुने सरहरू छोड्यौँ हामीले, अब कता हुनुहुन्छ थाहा भएन। हामी चाहिँ साथीभाइ भेला भएर बिहेमा जाँदैछौँ। बिहे त अगाडि नै जाने थियौँ होइन, तर के गर्नु र के र के गर्दा स्मिता म्याडमले मलाई बिहेमा जानु दिनन्, अघि घाममै जाउँ भनेको। हेर्नु त अघि साडी लगाएको थियौँ, अब ज्याकेट लगाएर बिजोक भएर हिँड्दैछौँ। अगाडि मेरो साथीहरू पनि देख्न सक्नुहुन्छ। ल र बर फाइनली अब हामी चाहिँ बिहे आइपुग्यौँ। बिहेको फोटोसुट भइरहेको रहेछ यहाँनिर। बेहुला बेहुली पनि देख्नुहोस्। खै बेहुली? ए बेहुला मात्र देखेँ मैले।
बेहुली देखेको थिइनँ। ल सबै सपरिवारको फ्यामिली फोटो होइन, फ्यामिली फोटो गर्नुहुँदा खिच्नु हुँदो रहेछ। अब हामी भर्खर इन्ट्री मार्दैछौँ। यस्तो डनहरूको त इन्ट्री यसरी हुन्छ। मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नु होला, रविना लिङ्देन 77। ओके ओके, यति नभन्दा त फेरि कहाँ आयौँ आयौँ नि होइन। ल अब हामी चाहिँ जाउँ बेघर हुँदै हुँदै कतादेखि जानु हामी? ल दाम्पत्य जीवनको शुभकामना भन्दै हामी अगाडि लाग्यौँ। हेर न त म बे त खानु आयौँ, यहाँ झैमलेहरू नै भएन नै मादलहरू। ल सबैलाई सेवारो दर्शन। अब हामी आयौँ बेमा आयौँ फाइनली। अनि हामी त भान्सा उठिसकेपछि आएछौँ त खानु पाइँदैन कि क्या। बे त है सुविधा म्याडम सकिसकेपछि आएछौँ है, निक्रिसकेपछि। अब बे भत्यार चाहिँ यता तल रहेछ, अब यहाँदेखि तल पो रहेछ त हौ, केटाकेटी लड्ने रहेछन् हौ।
छैन नि, कहाँ सकिनु।
ए ल हामी आइपुग्यौँ खाने कुरो। आमा अनि सरहरू त यहाँ अगाडि आएर बसिराख्नु छ त, के को चिजबल? बे खाने ठाउँमा चिजबल खाइन्छ कहीँ होइन सर? चिजबल खाइन्छ कहीँ हो कि होइन भन्नुहोस् त? तपाईँ किन छुट्नु भयो आज हाम्रो ग्रुपमा?
होइन, म यहाँ व्यस्त भयो नि बहिनी, यता यो कार्यक्रमले मलाई व्यस्त बनायो भोलि।
ए भोलि च्याब्रुङ नाचेर जस्तो चाहिँ हुँदैन फेरि,
ओ म्याडमलाई त्यहाँ राखौँ ल, म आज भरे पनि अभ्यास गर्छु भनिसकेँ, भोलि त भइहाल्छ।
एकदम सिक्नुपर्छ। ल ए ल ल सर, ल काका ठिकै हुनुहुन्छ नि? ल काका मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ। हजुर खाना रागा रागा मरेको त चल्दैन, रागा मरेको त चल्दैन।
के छ राँगा चल्छ राँगा? ल तलतिर उता उता बस्नु।
कता तलतिर? होइन हामी एक ठाउँ बस्छौँ नि, केही चिन्ता हुँदैन।
ए हो, ए हुन्छ हुन्छ, ल बस्नु।
कहाँ छुट्नु साथी, सँगैको साथी हावाजहाज माथि नि हामी चाहिँ। अब हामी पस्यौँ, धन्दा गर्ने पानी उमाल्दैछन् बहिनीहरूले। अनि देख्नु सक्नुहुन्छ यो चाहिँ बिहेको दृश्य। बिहे घर चाहिँ माथि छिर्लिएको छ, हामी त्यता तलै छौँ। यस्तो छौँ हामी त, खतरा छौँ नि होइन।
एकदम खतरा हामी।
अब अगायौँ, अब घरमा माम चाहिएन हामीलाई। घरमा माम चाहियो त चाहिएन नि होइन। हामी जुगाडु अभियानमा छौँ, जुगाडु अभियानमा छौँ। कसै उपर सिरियस भइसके।
लड्न आँटिसक्यो, चिसोले लड्न आँट्यो है।
स्याउ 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 भन्छन्, यत्रो माम खाएको छौँ फेरि स्याउ स्याउ भन्छन्। अनि
बाहुनलाई खाइहाल्न थाहा छैन।
अब हामी गयौँ होइन, हाम्रो त पानी खाना खानु बस्नु हुँदो रहेछ, अनि पाहुना टोलीहरू पनि खानु हुँदै रहेछ।
ए खानु।
ल हामी गयौँ, अगायौँ, सुर्ता हरायो। सुर्ता मेरो भन्दा यहाँ पनि आइपुग्नु छ, यता हेल्पफुल हुनुहुन्छ कि पुरै नगरौँ होइन सर। ल हामी पनि गयौँ अब। ल नानी एकदम राम्रो सर्भिस गर्नुभयो, धन्यवाद तपाईँलाई। हजुर यहाँ मेरो माइती राजा तुम्बाहरू पनि आइपुग्नु भयो। ननाची भन्नुभएको, ननाचौँ दाजुको बेलले काम पुऱ्यायो। उहाँ चाहिँ आजको बेहुलाको बुवा हुनुहुन्छ हाम्रो तुम्बा, देख्नु सक्नुहुन्छ तपाईँहरूले, देख्नुभयो होला नि।
हामी पनि छौँ है नौबती बाजा बजाउने, हामी पनि यसो खाना खाएर यता आउँदैछौँ, रमाइलो गर्दैछौँ।
रमाइलो गर्दैछु।
अब तुम्बाको पनि यो खाला उठाउने नै बे हो नि होइन, कान्छा छोराको बे हो तुम्बाको पनि होइन।
हो, खाला उठाउने एकदम रमाइलो रमाइलो गर्ने, एकदम मैजारो गर्ने हो।
तुम्बालाई त चिन्नुभयो होला नि त तपाईँहरूले होइन। मैदारो गर्ने हो, अब हामी नाच्ने हो, धुलो उडाएर जाने हो।
धुलो।
ल तुम्बा छुटौँ ल।
ल ल।